फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। सधैँ चाहिँ आज पनि म यहाँमाझ उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ कुलबहादुर गुरुङ। उहाँ डेलिगेट्स भएर यतिखेर गैर आवासीय नेपाली सङ्गठनको हङकङबाट प्रतिनिधि भएर आउनुभएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, एकदम
कस्तो चल्दैछ तपाईँको दैनिकी?
ठिक छ, एकदम अब बिजी होइन। अब एनआरएनको यत्रो कन्फरेन्स भयो र एकदमै राम्रो भएर अहिले चाहिँ जुन हाम्रो बिग्रेको छवि छ त्यसलाई चाहिँ संसारभरि नेपालीहरूको माझमा एउटा यो एकदम एनआरएन चाहिँ एकदम राम्रो छ, राम्रो उसमा भएको यो अधिवेशन सफल भएको भन्न चाहन्छु।
भनेपछि युनाइटेड भयो, जुन फाटिएर बसेर विभिन्न भाग भइरहेका थियो।
एकदमै हाम्रो पहिलाको जुन किसिमको विभाजनहरू थियो, जुन किसिमको मनमुटावहरू थियो, त्यसलाई सकेसम्म अहिले हाम्रो नेतृत्ववर्गले असाध्यै राम्रोसँग मिलाएर यसलाई कुनै पनि त्यस्तो किसिमको विवाद रहित बनाएर कि त्यस्तो म्यासेज नजाओस् संसारमा र विश्वभरि अब छरिएका नेपालीहरू जसले आफ्नो विभिन्न अनुभवहरू बटुलेका छन् र नेपालीहरूको सामु पनि नेपालीहरूमा एउटा राम्रो सन्देश जाओस् भन्ने हिसाबले अहिले चाहिँ नेतृत्वले हरेक कुरामा एउटा कम्प्रोमाइज भनेको जस्तो गरिकन अति राम्रो तरिकाले लगेको छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले जति मात्रामा आउनु सक्नु पर्थ्यो उपस्थिति चाहिँ हुन सकेन है। विडम्बना अहिले पछिल्लो पटकका घटनाक्रमले गर्दा धेरै एनआरएन साथीहरू होइन, एनआरएन प्रतिनिधिहरू आउन चाहिँ सकेनन्।
त्यो चाहिँ अब सबैलाई थाहा छ, एउटा त मिडल इस्टको घटनाले गर्दाखेरि अब त्यत्रो मिडल इस्टमा अब त्यत्रो अब घटना घटिरहेछ, वार भइरहेछ त्यहाँ होइन। अब त्यहाँबाट अब नेपालीहरूको स्थिति पनि भयावह नै छ होइन। त्यसले गर्दाखेरि अब आउन सक्ने स्थिति पनि भएन, किन सबै फ्लाइटहरू क्यान्सल भएको छ। एउटा त मेन कुरो त यो हो, र अर्को कुरो चाहिँ अब यो पहिलाको हाम्रो एनआरएनको जुन द्वन्द्वहरू विवादहरू त्यसले पनि धेरै नेपालीहरूलाई अलिकति एउटा फ्रस्ट्रेसनको स्थितिमा पुर्याएको हुँदाखेरि पनि यो पटकमा अलिक कम सहभागिता भयो जस्तो लाग्छ मलाई। तर अहिले जुन आएर चाहिँ यसलाई चाहिँ एकदमै राम्रो नेतृत्वले राम्रो करेक्सन गरे जस्तो लाग्छ र अबको एनआरएन फेरि पहिलाको जस्तै एउटा राम्रो माहौलमा अगाडि बढ्छ।
के छ अहिलेसम्म कसैको अरू यो प्रतिको अहिलेको जुन नयाँ कार्य समितिप्रति छ नि, कसैको केही गुनासो त अहिलेसम्म आएको छैन होला पक्कै पनि।
सानो सानो थियो होला र छ पनि होला, तर पनि नेतृत्वले सबै कुरालाई सुनेर होइन यसलाई चाहिँ सकेसम्म अब विवादरहित तरिकाले जाओस् भन्ने नै नेतृत्वको त्यो देखिन्छ र त्यो सबैलाई मिलाएर ठिक छ, बरु जत्रोसुकै ठुलो कार्य समिति किन नहोस् तर एउटै सभापति बनाएर अगाडि जानुपर्छ भनेर त्यो अहिलेको यो नेतृत्वले गरेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि पनि विवादहरू अब भित्री कुरो त थाहा छैन, भित्री मनमा, तर बाहिर चाहिँ त्यसो खासै देखिए जस्तो लाग्दैन।
तपाईँ त बढी जो हो हङकङमै बस्नुहुन्छ होइन
म बढी अङ्क म धेरै वर्ष भयो, म झन्डै 27-28 वर्ष भयो एकदम।
है, लामो समय। खास के गर्नुहुन्छ त्यहाँ तपाईँ?
म त्यहाँ चाहिँ खासरी पहिला म बिजनेस पनि गर्थेँ। खासै म समाजसेवामै म बढी मात्रामा मेरो टाइम जान्छ र त्यही हो।
भनेपछि तपाईँ हिजो कुनै सुरक्षा कर्मी भएर त काम त गर्नुभएको होइन।
होइन, म नेपालबाटै म खासरी म पोलिटिकली म उस्तो मान्छे हुँ, अब सक्रिय राजनीतिक कार्यकर्ता भनौँ, तर म धेरै वर्ष बाहिर बसिसकेँ।
कतिपयले तपाईँहरूको कम्युनिटी भन्ने बित्तिकै अब ब्रिटिस गोर्खाज या होइन त्यस्तो चाहिँ।
होइन, त्यो त लिङ्क त त्यही हो, हामी त्यही कारणले नै हामी आज त्यहाँ छौँ होइन। हाम्रो हिजो हाम्रो पुर्खाहरूले एउटा गरेको नाम इज्जत होइन, उनीहरूको देनको कारणले पनि आज नेपालीहरूले धेरै ठाउँमा एउटा सम्मान हिसाबले जान पाइरहेका छन्, त्यो उहाँहरूको then हो।
तर ऊ हिसाबले जनसङ्ख्याको हिसाबले कतिको छ, अब देशको हिसाबको छ नि, जुन हङकङ सानो छ होइन, तर जनसङ्ख्या कति छ त्यहाँको खास
भनेको टोटल पपुलेसनमा या झन्डै टोटल पपुलेसन त अब 7 मिलियनभन्दा बढी छ।
टोटल पपुलेसनमा?
7 मिलियन भनेको झन्डै 70 लाखभन्दा बढी छ र एथनिक माइनोरिटी भन्छौँ हामीलाई, तर एथनिक माइनोरिटी भने अल्पसङ्ख्यक भनेको थोरै समूह भनौँ, नेपाली, हामी इन्डियन, पाकिस्तानी, अब साउथ एसियन, अरू एथनिक माइनोरिटी भनेको त्यो अल्प थोरै छ र तर पनि नेपालीको स्थिति अल्पसङ्ख्यकहरूमा हामी चाहिँ राम्रो उपस्थिति छ हाम्रो।
कति जति छ नेपालीको सङ्ख्या
नेपालीको अहिले झन्डै त्यहाँको अफिसियल रेकर्ड अनुसार झन्डै 30,000 जति छ।
है?
हजुर,
के काममा बढी नेपालीहरूले इन्भल्भ भएको देखिन्छ त्यहाँ?
पहिला त हाम्रो अब इतिहास चाहिँ हामी गोर्खाली भएर त्यहाँ गएको होइन। हाम्रो पुर्खाहरू भनेको मेरो बुबाहरू उहाँहरू चाहिँ अब लाउरे भएर, लाउरे भनौँ ब्रिटिस आर्मीमा, त्यसले गर्दाखेरि हामीलाई एउटा विश्वास हामीले चाहिँ त्यो विश्वास आर्जन गरेको छ, यिनीहरू इमान्दार, बहादुर, साहसी होइन, सबै कुराले गर्दाखेरि त्यसले गर्दाखेरि। तर अहिले चाहिँ अब त्यो अब त्यहाँ चाहिँ अब हाम्रो गोर्खा आर्मीहरू छैन, तर पनि हामी जति पनि रिटायर भएकाहरू अथवा हामी नयाँ जेनेरेसनहरू पनि हामीहरू अब जस्तै म आर्मीको होइन, म त एउटा लाउरीको छोरा हुँ होइन, तर पनि हामीलाई त्यहाँ एकदम विश्वास गर्छ भनौँ न, अहिले पनि माया पनि गर्छौँ, विश्वास गर्छौँ। त्यसले गर्दाखेरि नेपालीहरू अहिले धेरै कुरा अब पहिलाको हाम्रो पुस्ता चाहिँ अब सुरक्षामा यस्तो कुराहरूमा धेरै लाग्छ। त्यसो
कति पुस्ता भयो तपाईँलाई, तेस्रो पुस्ता भयो तपाईँको हिसाबले तपाईँहरूको हङकङमा?
खासै हङकङमा त हामी दोस्रो या त्यस्तै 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 होला, किनभने पहिला ब्रिटिस चाहिँ अब हङकङभन्दा पनि पहिला इन्डियाबाट होइन, जब इन्डियालाई ब्रिटिसले छोडेर जाने बेलामा केही पल्टनलाई केही भनेको आर्मीहरूको बिचमा विभाजन गरेर आधा चाहिँ उनीहरूले आफूसँग लगेको थियो होइन। त्यसमा चाहिँ अब पहिला मलेसियामा अनि मलेसियापछि हङकङमा उनीहरूले आफ्नो स्टेसन बनायो, भनेको हङकङमा सुरक्षाको लागि नेपालीहरू
बढी जो केमा काम गर्छन् त खास होटल लाइन या सेक्युरिटी लाइन या व्यापार व्यवसाय नेपालीहरू?
धेरै जसो यङ जेनेरेसनहरू भनेको मतलब कि हाम्रो पनि हामीभन्दा पनि थोरै यङहरू भनौँ न, उनीहरू चाहिँ धेरै जसो अब रेस्टुरेन्ट बार यस्तोहरूमा अब अलिकति राम्रो उनीहरू चाहिँ त्यसै जान्छन् र धेरै राम्रो छ। तपाईँ नेपालको हङकङको राम्रो राम्रो रेस्टुरेन्टमा जानुहोस् अथवा होटलमा जानुहोस् अथवा त्यो हरेक ठाउँमा चाहिँ तपाईँ नेपालीहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। अनि दोस्रो कुरो चाहिँ अब अरू हामी जस्तै पहिलाको मान्छेहरू अब तिनीहरू धेरै जसो अब सेक्युरिटीमा या इभन अब कन्स्ट्रक्सन साइडमा अथवा धेरै त्यो सरसफाइमा नेपालीहरू लागेको पाउँछौँ अहिले।
तर बढी जसो छैनन्, तर चाहिँ अहिले पछिल्लो पटक खासै त्यसरी चाहिँ छ नि भिजा पनि दिँदैन भन्ने पनि कुरा आइरहेको हुन्छ। खास के छ यो सिस्टममा?
यो चाहिँ के छ भनेदेखि धेरै कुराहरूको समस्याको कारणले गर्दाखेरि भिसाको समस्या त हामी नेपालीले त्यो हङकङ मात्रै होइन कि संसारैभरि बेहोर्नुपर्छ। किनभने हामी यहाँबाट जहाँ जहाँ गए पनि अब नियम कानुन सबैलाई मिचेर बाहिर बस्न चाहन्छौँ होइन। अब किन अमेरिकाले भिसा हामी नेपालीलाई कडाइ गर्छ, जापानले किन कडाइ गर्छ, अस्ट्रेलियाले किन कडाइ गर्छ, किन बेलायतले कडा गर्छ भने हङकङले किन गर्छ, त्यही एउटै कुराहरू हो कि यिनीहरू बसे आएर यहाँ कतै ओभर स्टे नबसुन् अथवा लुकेर नबसुन् अथवा यस्तो। जब त्यो रेकर्डहरू बढ्दै बढ्दै जान्छ अनि किन मान्छेले त व्यवहार हेर्छ, ए नेपालीहरू आएपछि त सक्दो यहीँ बस्ने कोसिस गर्दो रहेछ भनेपछि उनीहरूले चाहिँ त्यसलाई कडाउ गर्दै लान्छ। त्यही अन्तर्गत अब हङकङमा 98 भन्दा अगाडिसम्म नेपालीलाई भिसा लाग्ने फ्री थियो, अनराइभल भिसा दिन्थ्यो 98 अगाडि। तर नेपालीहरू चाहिँ धेरै मात्रामा अब इलिगल बस्ने भएपछि त्यो चाहिँ गभर्मेन्टले अटोमेटिक नेपालीहरूमाथि पनि भिसा कडाइ गर्दै लग्यो। त्यो अब धेरै मान्छेहरू रिफ्युजी बस्ने रिफ्युजी बसे होइन। र गभर्मेन्टले हामी अहिले चाहिँ त्योबाट हामी अलिक बिस्तारै अब त्यो कुराहरू रोक्यौँ भने सरकार चाहिँ फेरि पनि एकदम पोजिटिभ हुँदै जान्छ।
पोजिटिभ हुनसक्छ।
त्यो
के छ पर क्यापिटा इन्कम कतिको छ नेपालीहरूको त्यहाँ?
होइन, हङकङमा नेपालीहरूको पर क्यापिटा धेरै राम्रो छ। मलाई लाग्छ तल्लो किसिमको भन्नाले अब जब गरेर पनि अब सुरक्षामा अथवा इभन अब कन्स्ट्रक्सनमा अथवा कुनै पनि काम गर्दाखेरि पनि अरू ठाउँमा भन्दा हङकङको चाहिँ एकदम राम्रो छ। त्यहाँको चाहिँ पर क्यापिटा इन्कम चाहिँ हामी एकदम राम्रो मान्छौँ। त्यो
भने जस्तो अध्ययन अन्तर्गत छ नि अहिले नयाँ जेनेरेसन छ नि, कतिको छन् त्यहाँ अहिले?
अहिले नयाँ जेनेरेसनले धेरै राम्रो
त्यसो पढाइको निम्ति चाहिँ छ नि त्यो कतिको पोटेन्सियालिटी छ विद्यार्थीको लागि?
होइन, एकदम राम्रो छ। किनभने हङकङको युनिभर्सिटीहरू चाहिँ वर्ल्डकै टप युनिभर्सिटीहरू हो, टपकै त्यहाँको चाहिँ 5 वटा 5-6 वटा युनिभर्सिटी छ, सबै संसारकै टप 100 भित्र पर्छ। त्यहाँ पढ्न पाउनु भनेको भयङ्कर ठुलै कुरा हो होइन। अब किन संसारकै टप 100 भित्र पर्छ भनेपछि त्यो त धेरै राम्रो युनिभर्सिटीहरू हो। र नेपाली विद्यार्थीहरू अहिलेको यङ जेनेरेसनहरू धेरै विद्यार्थीहरू हङकङको भनौँ अब वर्ल्डकै टप युनिभर्सिटीमा पर्छ। हङकङ युनिभर्सिटीहरू सायद एसियाकै नम्बर 1 युनिभर्सिटीहरू हो। त्यहाँ पनि नेपाली विद्यार्थीहरू अस्ति कस्तो भन्दा झन्डै 200 जनासम्म भनेपछि कति धेरै नेपालीहरूले एकदमै राम्रो अवसर पाएको छन् अहिले यो अहिले बेला आएर। किनभने नेपालीहरूले बुझ्दै गयो त्यहाँको शिक्षाहरू, किनभने पहिला पहिला हाम्रो नेपालीहरूलाई थाहा थिएन कि कहाँ स्कुल कहाँ स्कुल खोज्ने कहाँ, किनभने त्यो भाषाको कुराहरू हुन्छ, अनि त्यहाँको एजुकेसन सिस्टमहरू नबुझेको हुनसक्छ, अनि अब मान्छेले जहाँ फ्रीमा पायो त्यहाँ जाने हुन्छ होइन। तर त्यो फ्री भनेर नहुँदो रहेछ, कोही चाहिँ अब तिनीहरूको स्ट्यान्डर्डहरू हुँदो रहेछ। अनि नेपाली पछि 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 गयो, जति पछि गयो त्यति उनीहरूले बुझ्दै गयो, ए यो राम्रो राम्रो स्कुलहरू पनि पाउँदो रहेछ यहाँ फ्रीमा, राम्रो राम्रो। अब फ्रीमा राम्रो स्कुल पाउन नसक्ने आफूले अलिअलि पैसा तिर्यो भने त्यस्तो खालको पनि पाउँदो रहेछ। भनेपछि मान्छेले बल्ल सबैले आफैले आफूलाई अब हामीले गर्छौँ त हेरेर राम्रो युनिभर्सिटी के अरे स्कुलहरू रोज्यौँ। राम्रो स्कुल रोजेपछि अहिले धेरै नेपाली विद्यार्थीहरू अहिले एकदमै राम्रो राम्रो युनिभर्सिटीहरू पढिरहेको हामी पाउँछौँ र उनीहरूले राम्रो अवसरहरू पनि अहिले हङकङमा नयाँ जेनेरेसनले चाहिँ केही गर्छ भन्यो भने हामीले चाहिँ ठुलो
जस्तो लेडिजहरूले हाउस बस्छन् या त्यहाँ त सेल्फ डिपेन्डै भएर चाहिँ व्यापार व्यवसाय सञ्चालन गरे हुन्छन्, विशेष गरेर नेपालीहरूले?
कस्तो छ मैले हजुर
जस्तो महिलाहरूले त्यो चाहिँ कुनै व्यवसाय गरेर बस्छन् या त्यहाँ चाहिँ हाउसमेट भएरै बसेका हुन्छ
ए होइन, त्यहाँ चाहिँ कस्तो छ भने हङकङ भनेको त होइन, तपाईँ महिलाहरूको लागि पनि धेरै राम्रो अवसर हो त्यो।
महिलाको निम्ति?
हङकङमा चाहिँ कुनै किसिमको भेदभावहरू छैन त्यहाँनिर होइन। त्यसले गर्दा के महिला के पुरुष भन्ने नि त्यहाँ त्यति उस त रहँदैन त्यहाँ। अनि एकदमै राम्रो स्थिति के छ भनेदेखि त्यहाँनिर चाहिँ राम्रो अवसरहरू पाउँछ, अनि महिलाहरूले पनि एकदमै राम्रो अवसरहरू पाउँछ। मान्छे तपाईँको एजुकेसन अथवा तपाईँको क्वालिफिकेसन अथवा तपाईँमा एउटा केही गर्छु भन्ने छ भने तपाईँले हरेक क्षेत्रमा तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तो महिला पुरुष भन्ने चाहिँ त्यहाँ
भनेपछि अन्य कन्ट्रीको तुलनामा हङकङ डिफ्रेन्ट छ।
एकदम एकदम। त्यहाँको लोकलमा पनि के छ भने हङकङको इकोनोमी किन यति राम्रो भयो भनेदेखि त्यहाँ चाहिँ केटा होस् केटी होस् होइन, सबैले समान रूपले अवसर पाएको हुन्छ, काम गरेको हुन्छ, हरेक कुराहरू अपर्च्युनिटीहरू, कुनै किसिमको भेदभावहरू छैन। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब यो घरेलु कामदारको रूपमा बाहिरबाट ल्याउन मिल्ने स्थिति हुन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि त्यहाँसम्म हाउस के अरे हस्बेन्ड वाइफ दुईटैले एकदमै काम गर्ने हो। त्यहाँको इकोनोमी पनि एकदमै स्ट्रङ भयो भनेदेखि त्यहाँ चाहिँ यो महिलाहरूको मात्रै अब काम हो, घरको काम महिलाहरूको, बाहिरको काम पुरुष, त्यस्तो छैन त्यहाँनिर। त्यहाँ त दुवैजनाले एकदमै काम गर्ने, जे जे हुन्छ गर्ने। त्यसले गर्दाखेरि त्यहाँको इकोनोमी चाहिँ किन अरू ठाउँभन्दा धेरै राम्रो छ भनेदेखि त्यसमा चाहिँ त्यो पाटो पनि एकदम इम्पोर्टेन्ट बाटो हो।
भनेपछि त्यो चाहिँ पार्ट चाहिँ चाइनाकै पार्ट अन्तर्गत पर्छ या हङकङ पूर्ण रूपमा स्वतन्त्र छ?
होइन, हङकङ चाहिँ हामीले बुझ्नुपर्ने कुरा र हाम्रो नेपाल सरकारले पनि बुझ भन्ने कुरा के भने हामी वान कन्ट्री टु सिस्टम भन्छ त्यहाँ एउटा कुरा भनेको त्यो चाहिँ चाइनै हो हङकङ भने पनि, तर त्यहाँ चाहिँ अलग सिस्टम छ। भनेको चाइनामा एक किसिमको सिस्टम छ भने त्यहाँ अर्कै सिस्टम छ। वान कन्ट्री टु सिस्टम भन्छ। अनि अर्को चाहिँ हामीले चाहिँ मान्ने कुरा के भने वान चाइना पोलिसी भन्छ।
जस्तै
वान चाइना पोलिसी नेपालको कुनै पनि सरकारहरूले, मैले सधैँ पनि अब कुनै पनि सरकारहरूले हामी भन्ने सुन्छौँ कि हामी वान चाइना पोलिसी मान्छौँ भनेको वान चाइना भनेको हङकङ, मकाउ, ताइवान, अब यो सबै एउटा चाइना हो। यो कुरो चाहिँ हामी नेपालले, नेपाल सरकारले पहिलादेखि नै एउटा मान्दै आएको कुरा हो। त्यसले गर्दाखेरि हङकङ पनि एउटा पार्ट अफ चाइना हो। तर हङकङलाई चाहिँ म्याक्सिमम् अटोनोमस भन्छ त्यसलाई, म्याक्सिमम् अटोनोमस होइन, म्याक्सिमम् अटोनोमस भने तपाईँ एकदम अचम्म लाग्छ कि हङकङको आफ्नै पैसा छ, आफ्नै छ।
अरू राज्यभन्दा फरक होइन, आफ्नै किसिमको छ सबै।
हङकङमा डलर हुन्छ,
भनेपछि चाइनिज र हङकङ डलरमा डिफ्रेन्सेस छ, कति डिफ्रेन्स छ?
डिफ्रेन्स छ। तर पासपोर्ट पनि छ, हङकङको आफ्नै पासपोर्ट हुन्छ, आफ्नै पासपोर्ट, तर आफ्नै पासपोर्ट छ, आफ्नै पैसा छ, आफ्नै ब्याङ्क रिजर्भ ब्याङ्क। त्यसले गर्दाखेरि म्याक्सिमम् अटोनोमस त्यहाँ हङकङले आफैले हेर्छ धेरै कुराहरू।
भनेपछि यो थर्ड कन्ट्रीको पिपुलहरू पनि त्यहाँ भएर त्यसो भए हो या मिक्स मार्क्स भएर चाहिँ के हो खास चाहिँ?
होइन, तपाईँको चाहिँ हङकङ पहिला चाहिँ धेरै वर्षसम्म ब्रिटिस कोलोनीको रूपमा रह्यो र त्यो चाहिँ लामो एग्रिमेन्ट उनीहरूको अब त्यसपछि 100 वर्षको एग्रिमेन्टपछि त्यसपछि 97मा हङकङ चाहिँ के अरे मातृभूमिमा फर्क्यो भन्नाले बेलायतले चाहिँ हङकङ चाहिँ ह्यान्डओभर, चाइनालाई ह्यान्डओभर गरेर त्यहाँबाट सबै आफ्नो आर्मीहरू सबै लिएर निस्क्यो भनौँ।
एक्ज्याक्टली हो,
त्यसले गर्दा पहिला गोर्खालीहरू 97सम्म हामी पनि अब ब्रिटिसकै एउटा पार्ट भएको हुँदाखेरि त्यतिखेर गोर्खालीहरू।
हो, छिर्न पाइयो, छिर्न पाइयो त्यतिखेर।
हजुर, त्यतिसम्म हामी हङकङमै थियौँ नेपालीहरू, गोर्खालीहरू। त्यसपछि गोर्खाली पल्टन चाहिँ अहिले बेलायतमा सर्यो।
भनेपछि अब जस्तो अहिले पछिल्लो पटकको यो छ नि विश्वलाई नै तहल्का मचाउने किसिमले विभिन्न देशमा छ नि, अहिले फरक किसिमको सिचुएसन छ नि, यो सिचुएसनले त्यसलाई डिस्टर्ब गर्ने सम्भावना कतिको देखिन्छ अहिले पछिल्लो पटकको यो अहिले कन्डिसन छ नि वर्ल्डमा, जस्तो अमेरिकाले छ नि, अमेरिका, इजरायल, इरान,
कस्तो ए होइन, त्यो कुराहरू धेरै कुराहरू हङकङले फेस गरेको छ। हङकङले धेरै ठुलो समस्याहरू फेस गरेको छ होइन। जस्तै अब पर्छ त्यो त एकदमै।
यसको असर पर्न सक्छ कि सक्दैन अहिले?
तर म अस्ति भर्खरै म हङकङमा हुँदाखेरि यो मिडल इस्ट यो वार भइसकेको थियो। अनि म यस्तै हङकङमा यसो घुम्दै गर्दाखेरि मैले के देखेँ भने पहिला चाहिँ त्यति साह्रो टुरिस्टहरू भन्दाले त्यहाँ चाहिँ लोकल टुरिस्ट चाहिँ असाध्यै धेरै आउँछ। एकै दिनमा त्यहाँ चाहिँ कहिले कहिले त 4-5 लाख मिलियन डलर मिलियन पिपल आउँछ क्या यो बाहिर चाइनाबाट कता। तर अस्ति जाँदाखेरि म एउटा जोर्डनको एउटा स्ट्रिटमा हिँड्दै थिएँ, पुरै वेस्टर्नहरू थियो भनौँ न, वेस्टर्नहरू पिपलहरू थियो। अनि मैले यसो किन यस्तो भयो, यो 81 भयो जस्तो लाग्यो मलाई होइन। अनि यसो सोचेँ, हो सबै मिडल इस्टतिर जानेहरू त अब सबै कहाँ जाने, त्यहाँ जाने टुरिस्टहरू, अब उनीहरू हङकङतिर, मलेसियातिर अथवा एसियातिर उनीहरू डाइभर्ट भयो भनौँ त्यो टुरिस्ट।
सहज त्यहाँ भयो हो।
अनि मैले ओहो हङकङमा त यति साह्रो टुरिस्ट भइरहेछ त्यसले त निश्चित रूपले एकदमै ठुलो प्रभाव पार्छ।
एक्ज्याक्टली।
त्यही हो,
भनेपछि अहिले त्यसले प्रभाव पारे पनि डिस्टर्ब चाहिँ गर्दैन।
डिस्टर्ब त गर्दैन, किनभने अब हङकङको सबै अब हेर्ने अब चाइनाले हेर्छ होइन, त्यहाँको फरेन पोलिसीहरू रक्षा सबै, त्यसले गर्दाखेरि हङकङले त्यस्तो कुनै पनि
चाइनासँग चाहिँ अहिलेसम्म अट्याक गर्ने त्यस्तो ऊ चाहिँ पनि अक्सर अरू कन्ट्रीहरूमा छैन पनि नि त होइन।
चाइनिजहरू देख्दाखेरि अब अहिलेसम्म हामीले सुनेअनुसार पनि उसले चाहिँ बाहिर अरू ठाउँमा गएर हस्तक्षेप गर्ने, अब वारमा इन्भल्भ हुने त्यस्तो कुनै पनि चाइनिजहरूको पोलिसी भए जस्तो लाग्दैन, देखिएको छैन।
पछिल्लो पटक चाहिँ इन्डियाले पनि आफूलाई छ नि फरक किसिमको पावरको रूपमा उ गरिराखेको छ नि, सो गरिराखेको छ नि।
हो नि त्यो त, किनभने अब एसियाको दुइटै अब एउटा राइजिङ एउटा देशहरू हो होइन। चाइना त अब झन्डै अब सुपर पावरै भइसक्यो भने इकोनोमिकली अब अहिले अब इन्डिया पनि त्यसरी नै एउटा उदय भइरहेको छ भने त यो त हाम्रो लागि त त्यो दुइटै एउटा गर्वको कुरा हो कि हामीसँग यस्तो स्ट्रङ एउटा देशहरू छ भनेर, र हामीले त्यसको हाम्रो नेपालले चाहिँ हामीले सक्दो यो देशलाई हामीले फाइदा लिन सक्नुपर्छ।
एक्ज्याक्टली।
दुवैसँग हामीले एकदमै राम्रो रिलेसन राखेर।
के छ तपाईँहरूको छ नि हिजोको नेपाल र अहिलेको नेपाल हङकङवासीले कसरी हेर्छन्?
हजुर, हङकङको कुरो के छ भनेदेखि अब हङकङको इतिहास भन्यो भनेदेखि त अब हामी ब्रिटिस आर्मीकै उसले गएको, तर त्यहाँ जाने हामी उसले जाने मौका चाहिँ आफ्टर डेमोक्रेसी नै हामीले पायो। किनभने पहिला डेमोक्रेसी नेपालमा प्रजातन्त्र हुनुभन्दा अगाडि हङकङमा हामी जान पाउँथेन, किनभनेदेखि नेपालको कानुन त्यतिखेर बाधक थियो होइन। नेपालको कानुन के थियो भनेदेखि जो जन्मस्थान नेपाल भएकोले मात्रै नेपाली नागरिकता पाउने, जन्मस्थान बाहिर हुनेहरूले चाहिँ नेपाली नागरिकता नपाउने, त्यस्तो थियो।
बाहिर नपाउनु
तर पछि सायद नेपाली काङ्ग्रेसको सरकारको पालामा नेपाली काङ्ग्रेसले चाहिँ यदि विदेशमा गएर नेपालीहरूले अवसर पाउँछ भने हामी किन यो कानुनलाई चेन्ज नगर्ने भनेर त्यो कानुनलाई चेन्ज गरेर अहिले चाहिँ के भने संसारभरको नेपालीहरूले विदेशमा जन्मेको पनि नेपाली नागरिकता पाउने बनायो। त्यसले गर्दा हङकङको नेपालीहरूले पहिला अब त्यहाँको जति पनि अब त्यहाँको लाहुरेको छोराछोरीहरूले हङकङ जन्म थियो होइन, तर नेपालको कानुनले के गरिदिन्थ्यो भनेदेखि नेपालमा जन्मिएकोले मात्र नेपाल नागरिकता पाउने हुँदाखेरि धेरैले नेपाली नागरिकता ल्याएको थिए। तर पछि त्यो कानुन चेन्ज भएपछि सबैले फेरि चेन्ज गरेर त्यसलाई संशोधन गरेर जन्मस्थान हङकङले लेख्न पाएपछि मात्रै होइन खुसीहरू जान पायो।
उनीहरू पनि खुसी भयो, जान पनि पाए।
त्यसपछि बल्ल नेपालीहरू हङकङ जान पायो।
भनेपछि अहिले कस्ता खाले व्यक्ति मात्रै त्यहाँ जान पाउँछन्? सबै खाले जान पाउँछन् या टुरिस्टको रूपमा या नन टुरिस्टको रूपमा या वर्करको रूपमा जान पाउँछन्?
होइन, टुरिस्टको रूप भनेको त त्यो अर्कै कुरा हो होइन, तर त्यहाँ चाहिँ हामीहरू यो बाई बर्थ भन्छ नि, अब जन्मको आधारमा त्यहाँ जन्मिएको जुन ब्रिटिस आर्मीका लाहुरेको छोराछोरीहरू उनीहरूले चाहिँ जो 1984 भन्दा अगाडि जन्मेका थिए हङकङमा, उनका छोराछोरीहरू उनीहरूले चाहिँ त्यहाँ हङकङको रेसिडेन्ट पाउने भन्ने त्यहाँ रहेछ कानुन होइन, त्यो बनाएको रहेछ।
अर्कै भयो।
त्यो बेलायत र चाइनाको बिचको जुन एग्रिमेन्ट हुँदा त्यो अनुसार चाहिँ सबै लाहुरेको छोराछोरीहरूले जस्तै अब हामी सबै चाहिँ अब हाम्रो पुर्खाहरू सबै बाबुहरू सबै ब्रिटिस आर्मीको होइन, अनि त्यो कारणले गर्दा एउटा त्यसरी जान पाउँछ। अनि अर्को चाहिँ फेरि उनको परिवारले जान पाउँछ भनेपछि उनीहरूको परिवारहरू अब जस्तै अब उसले जस्तै म चाहिँ मेरो मिसेस चाहिँ एउटा हङकङको आइडी होल्डर भयो, त्यतै जन्मेको अथवा त्यतै जो, अनि उसँग मैले विवाह गरेपछि मैले जान पायो, मेरो छोराछोरीले जान पायो, अथवा बाबुआमाले जान पायो, मेरो बाबुआमाले जान पायो, त्यस्तो किसिमको चाहिँ कनेक्सन हुँदै हुँदै जाने हो। अब भोलि मेरो छोराछोरी अब छोराहरू अब मेरो छ हङकङमा, उनीहरूले नेपाली केटी बिहा गर्यो भने अथवा यहाँ केटी फेरि उनीहरू पनि जान पाउने, इजिली जान पायो, त्यस्तो हो,
इजिली जान पायो, उनीहरूले अन्य प्रोसेस गर्नु परेन।
परेन। अनि त्यस्तो छ। तर पहिले नेपालीहरूलाई चाहिँ धेरै भिसाहरूमा रेस्ट्रिक्टेड छ भनेको मतलब कि पहिला चाहिँ नेपाली धेरै सजिलो।
पछिल्लो पटक कतिपयले आइडी बिक्री गर्ने गर्यो होइन, अलिकति काम छ नि, चिट काम गरेको कारण चाहिँ अहिले स्टिक छ भन्ने कुरा पनि सुनिन्छ, यो कतिको सत्य हो?
यो कस्तो भने अब यो चाहिँ अब सत्य असत्य भन्ने कुरो चाहिँ के हो भने अब त्यसलाई कसरी लिने भन्ने हो होइन। अब हामीहरू गरिब देशका मान्छेहरू हौँ, हामी अब यो अहिले आफूले उस गर्ने कुरा हामीहरू सबैको एउटा चाहना हुन्छ अनि विदेश कसरी जाउँ भन्ने हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली सर,
विदेश जाँदाखेरि मैले कति कमाउन सक्छु र कसरी ऋण तिर्न सक्छु भन्ने हुन्छ।
हो,
अनि त्यसले गर्दाखेरि म चाहिँ हङकङ या बेलायत या अमेरिका जहाँ पनि म जान चाहे जान पाएँ भन्ने हुन्छ, तर कसरी जाने भन्ने एउटा उनीहरूलाई कतिको थाहा हुँदैन।
एक्ज्याक्टली
नभएपछि के भनेदेखि मैले कसैसँग म विवाह गरेर जान्छु भन्ने हुन्छ। अब त्यो विवाह अब फेक हो कि ओरिजिनल भन्दा त थाहा हुने कुरो भएन होइन।
हजुर, थाहा भएन। एउटा सहज
सहज वेमा चाहिँ उनीहरूले कागज मिलाएर ठिक छ म फलानासँग मेरो विवाह हुन्छ भनेर कागजपत्र गरेर होइन।
निम्त्याउँछ
अब भनेपछि त कसरी थाहा पाउने त इमिग्रेसनले पनि यो मान्छे पक्कै बिहा गरेको हो कि अथवा होइन भन्ने कुरो जस कागजमा हो भन्ने कुरो त होइन।
होइन। एक्ज्याक्टली, सही कुरा, सही कुरा।
तर
भनेपछि तपाईँको म कति छन् छोराछोरी? सबै काममै छन्?
मेरो दुईवटा छ हजुर होइन, मेरो भर्खरै मेरो एउटा छोरा युनिभर्सिटी सक्यो, ऊ चाहिँ मेकानिकल इन्जिनियर, र अर्को ब्याचलर पढ्दैछ यो बिजनेस एडमिनिस्ट्रेसनमा।
ए अच्छा, भनेपछि तपाईँको त परिवार त सानै रहेछ
होइन, अब अहिलेको जमानामा कसले धेरै बनाउँछ तर हङकङको पोलिसी अहिले चाहिँ कस्तो छ भने सरकारले त्यहाँले चाहिँ हङकङमा पनि पपुलेसन एकदम घट्दो पपुलेसन छ।
है। ओ आइसी,
अब यङ जेनेरेसनले चाहिँ एउटा कुरो त अब बिहा गर्नमा ढिलाइ गर्ने अनि बच्चा पाउनमा कन्जुसाइ गर्ने भने सरकारले चाहिँ अहिले चाहिँ अब सबै जसले बिहा गर्छ र बच्चा पाउँछ अनि उसलाई सरकारले पैसा दिन्छ अहिले।
सकभर मान्दैन, कन्जुसाइ नै गर्ने। ओ आइसी,
अनि त्यो मात्रै होइन, ट्याक्सहरूमा धेरै छुटहरू दिन्छ कि सरकारको एउटा पोलिसी के भनेदेखि बच्चा जन्माऊ होइन, बच्चा जन्माऊ, बच्चा जन्मायो भने तपाईँको ट्याक्सहरूमा पनि छुट हुन्छ, फेसिलिटी पाउँछ।
ओ फेसिलिटी नै पाउँछौ सबै सरकारले दिएको सबै।
पहिलो बच्चावाला त पैसै दिन्छ सरकारले, क्यास पैसै दिन्छ, क्यास पैसै ल भनेर दिन्छ, प्रोत्साहन दिन्छ।
ए अच्छा, कतिसम्म दिँदो रहेछ त्यहाँ खास?
मलाई अहिले त एक्ज्याक्टली थाहा छैन, अस्ति 20,000 हङकङ थियो, म त अहिले भर्खर नयाँ पोलिसीमा म थाहा भएन।
ए भनेपछि हामीले चाहिँ नि हाम्रो जस्तो देश, हाम्रो पनि संसारको छ नि, हेर्नुहोस् भौगोलिक हिसाबले छ नि सानो भए पनि यतो शान्त सुन्दर देश होइन।
हजुर
हाम्रो देशलाई त धेरै नेताहरूले छ नि लालिपप जस्तै बनाए। यो देशलाई जसरी छ नि डेभलप गर्न सक्नु पर्थ्यो, उयो तपाईँले भने जस्तो हङकङ लगायत चाइना कहाँदेखि कहाँ पुगिसक्यो। कुनै बेला चाहिँ नेपालले चाइनालाई सहयोग गर्ने देश अहिले चाहिँ उल्टो ती देशहरूबाट माग्नुपर्ने अवस्था भयो। न हाम्रो टेक्नोलोजीमा हामी अगाडि आउन सक्यौँ, न अरू इन्फ्रास्ट्रक्चर नयाँ कुरा डेभलप गर्न सक्यौँ। हामी यति पछि पऱ्यौँ। तपाईँहरूले उताबाट चाहिँ कुन दृष्टिले कसरी हेर्नुहुन्छ नेपाललाई चाहिँ?
होइन, अरूहरूको दृष्टिकोण र म चाहिँ फरक तरिकाले हेर्छु, मेरो सोचाइ नै फरक छ। किन मैले धेरै पुरानो सिस्टमहरू देखेँ नेपालमा।
एक्ज्याक्टली,
मैले पञ्चायतदेखि, पञ्चायतको स्थितिदेखि म भर्खर युवाकाल हुँदाखेरि मैले नेपालमा कुनै फ्युचर देखेको थिएन त्यो बेला होइन। त्यस कारणले म चाहिँ राजनीतिमा किन म जोडिन पुगेँ भनेदेखि मैले पढेपछि के गर्ने, न उद्योग कारखाना छ न के छ होइन नेपालमा। अब अहिले भन्नुहोस्, अब त नेपालमा 46 साल पछिको स्थिति हेर्नुहोस् त, ब्याङ्किङ सेक्टर कति फर्स्ट आयो, स्कुलहरू प्राइभेट स्कुलहरू कति फर्स्ट आयो, अब त्यसपछि निजी क्षेत्र कति फर्स्ट आयो होइन भन्नुहोस् त। अब स्कुल भयो, हरेक युनिभर्सिटी कति फर्स्ट आयो, हरेक यति धेरै अवसरहरू। अब त्यति मात्र होइन, सरकारले वैदेशिक रोजगार भनेर खोलिदियो। तपाईँ पहिला चाहिँ तपाईँले कल्पना गर्नुहोस्, भन्नुहोस्, जुन हाम्रो पुरानो सिस्टम हुँदाखेरि कति नेपाली विदेश पढ्न जान्थ्यो त? जाने थिएन।
हो
तर अहिले संसारमा नेपाली विद्यार्थीहरूलाई सबैले किन welcome गर्छ? कि हाम्रो एजुकेसन सिस्टम खस्किएको भएदेखि सबैले welcome गर्थ्यो होइन?
हो, सही कुरा,
सबै बेला अब के अरे बेलायतले सबै नेपालीहरूलाई किन डोको खोलेछ त?
नेपाल हाम्रो एजुकेसन सिस्टम राम्रो भएर त होला नि, होइन?
एक्ज्याक्टली
निजी क्षेत्रको त्यो योगदान हो, त्यो त हामीले बिर्सन मिल्दैन नि, होइन? किन अस्ट्रेलियाले त्यत्रो विद्यार्थी, अस्ट्रेलियामा लाखौँ नेपाली विद्यार्थी कसरी पुगे?
एक्ज्याक्टली
कि हाम्रो एजुकेसन सिस्टम खतमै भएको, झुरो भएको पुग्थ्यो त?
होइन,
पहिले किन पुगेन त? पहिला पनि त त्यो देशहरू थिए, होइन? त्यसले गर्दाखेरि मैले अरूको हेर्ने तरिकाले मान्छेले नेगेटिभ कुरा गर्नुभन्दा हामीले होइन देशले ठुलो फड्को मारेको चाहिँ म भन्छु, होइन? तर हामीले राजनीतिक स्थितिमा चाहिँ हामी कस्तो स्थितिमा पुग्यौँ भन्ने कुरो हो। हामी 10 वर्ष त हामी गृहयुद्धमा फस्यौँ।
हो,
त्यो कसले चाहेको, कि सबैले चाहेको हो र गृहयुद्ध, होइन? अनि 10 वर्ष त हामी संविधान बनाउनै लाग्नु पर्यो, होइन?
एक्ज्याक्टली
कि सबै राजनीतिक पार्टीले चाहिँ त्यो चाहेको होइन नि त। तर नेपाल 20 वर्ष त हामी त्यसरी नै फसिगयौँ।
हो
अनि ती सबैले गाली गरेर भयो त, जसले मिलाउन खोजे, जसले द्वन्द्वलाई मिलाउन खोजे, जसले सेप लिङ्किङ गराउन खोजे, त्यसलाई पनि गाली गरौँ त हामी। जसले अहोरात यो देशलाई बनाउन लागि मेहनत गरे, सारा द्वन्द्व गाउँमा बस्न सक्ने स्थिति थिएन, होइन? गृहयुद्ध भएर कस्तो स्थिति थियो, जताततै बम पड्किरहेको देख्थ्यो, तपाईँको पुलिसको ब्यारेकको ब्यारेक हानेर होइन दसौँ बिसौँ तिसौँ पुलिसहरू चाहिँ एकै दिन मारेको न्युजहरू देखिन्थ्यो।
हो,
गाउँ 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 खाली, अहिले गाउँहरू किन खाली भयो? त्यही द्वन्द्वको परिणाम त हो नि, होइन?
एक्ज्याक्टली सही
किन नेपालीहरू भागा भएको स्थिति पर्यो?
हो। मैले यही तपाईँलाई कोट गर्न खोजेको के भने, जस्तो हाम्रो देश त अरू देशको जस्तो समुद्रसँग टच छैन, ल्यान्डलक कन्ट्री छ।
हजुर, छैन। हो हो,
ल्यान्डलक कन्ट्रीलाई डेभलप गर्नलाई त छ नि खासै धेरै ठुलो इन्फ्रास्ट्रक्चर चाहिने त छैन। हाम्रो त इजी छ डेभलप गर्नलाई पनि। I think मलाई जहाँसम्म लाग्छ संसारकै इजी डेभलपमेन्टको लागि easy country in the world Nepal मात्रै होला, होइन? एक भने दोस्रो कुरो हेर्नुहोस्, हामी हिमालको देश, हाम्रो पानी मात्रै बिक्री गरे पनि छ नि बाह्य मुलुकमा उ गर्ने हो भने पनि हाम्रो देशले त लट अफ मनी अर्निङ गर्न सक्छ, होइन? योतर्फ न राज्य लाग्यो, व्यवसाय पनि थोरै मात्रै। के त उयो तपाईँहरू जस्तो विदेश जानुभयो हो, तपाईँले चाहिँ एकदम हङकङ हुनाले फेरि तपाईँ त नियर नै हुनुहुन्छ नि त, नेपालको नियर कन्ट्री हो त्यो भनेको त होइन? कतिपय त कति समुद्र पारका मुलुकहरूमा छन् भनेपछि त्यहाँ चाहिँ नेपाल र ती कन्ट्रीसँग चाहिँ नेपाल सरकारले चाहिँ यहाँको उत्पादित चिजलाई त्यहाँ चाहिँ उ गर्न सक्ने हो भने चाहिँ त्यो चाहिँ त हाम्रो देश त डेभलप हुनलाई, हङकङ बन्नलाई त खास समय त लाग्ने होइन।
होइन कृष्ण दत्त कृष्णजी, म तपाईँले एउटै एकैचोटि धेरै प्रश्न सोध्नु, मसँग त्यो जवाब दिनलाई धेरै कुरा छ, धेरै छ होइन, तर हामी एक शब्दले त भन्न सक्दैनौँ।
हो हो, एक्ज्याक्टली
सबभन्दा ठुलो कुरो के हो भने संसारमै पनि अहिलेको रिसर्चहरूले हरेक कुराले हामीले देख्दाखेरि के देख्छौँ, जहाँ स्थायी सरकारहरू छन् त्यो देशहरूले विकास गरेको देख्छौँ, होइन?
एक्ज्याक्टली
हाम्रो देशको चाहिँ समस्या के भयो भनेदेखि हामीले नयाँ संविधान बनायौँ। अब नयाँ संविधान बनाएपछि कहिले पनि कसैको पनि स्थायी सरकार बन्ने स्थिति नै भएन। अब कहिले कति एक वर्षमा ढलेछ, कहिले कतिमै ढलेको छ, होइन?
हो,
त्यसले गर्दाखेरि हामीले देशमा प्रचुर सम्भावनाहरू हुँदाहुँदै पनि नेपालले हामीले गर्न सक्ने भनेकै सबभन्दा पर्यटन क्षेत्रमा हो। तर तपाईँले भन्नुभयो विकासको लागि सजिलो, त्यो चाहिँ नेपाल चाहिँ सजिलो ठाउँ चाहिँ होइन मैले देखेको। किनभनेदेखि नेपाल पहाडी इलाका हो, पहाडै पहाड भएको ठाउँमा पहाडै पहाड फोरेर गर्नु भनेको त्यति सजिलो कुरा चाहिँ होइन।
एक्ज्याक्टली। मैले त्यो किसिमले भने होइन, भन्नु खोजेँ मैले इजी तपाईँलाई भन्नु खोजेँ के भने हाम्रो देशमा त्यति ठुला धेरै बाटा निकाल्नै पर्छ भन्ने नि छैन।
हजुर
हाम्रो त्यहाँको उब्जनी चिजहरू छ नि, हामीले चाहिँ ट्रान्सफर गर्न सक्थ्यौँ, होइन?
सर, कस्तो हुन्छ भने त्यो
होइन, त्यसको निम्ति राज्यले वातावरण बनाइदियो भने हो
होइन, नेपालमा स्टेबल गभर्मेन्ट भएको भएदेखि, स्थायी सरकार भएको भएदेखि हामीले अहिले भनौँ न, तपाईँले देख्छु त गाउँ गाउँमा मोटर बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ, होइन, गाउँ गाउँमा खानेपानी स्वास्थ्य चौकीहरू पुगेको छ।
हो हो
भनेपछि हामीले गर्न खोजेको त एकदमै राम्रो रहेछ नि त, होइन? तर कस्तो भयो भने गाउँमा हाम्रो बिजुली पुग्यो, के अरे बाटोघाटो पुग्यो, सबै पुग्यो, तर हामी जनता के भयौँ त भनेदेखि हामी यो द्वन्द्वको कारणले, विभिन्न कारणले सारा मान्छेहरू गाउँबाट हामी निस्क्यौँ, हामी बजारमा आयौँ, होइन, बजारबाट हामी बाहिर गयौँ। यो स्थितिले गर्दाखेरि हाम्रो देशको कुरा चाहिँ हामीले भनेको जस्तो पुग्नु हुनुपर्ने के हो भनेदेखि जसरी मोटर, किनभने गाउँमा हामी उत्पादन गर्छौँ, मान्छे रोजगारीको कुरा गर्छ, गाउँमा खेतीपाती गरेर नै प्रशस्त मात्रा रोजगार सिर्जना हुन्छ नि त।
हो हो, एक्ज्याक्टली
तर गाउँको खेत गएर जम्मै बाँझो छ,
बाँझो छ, हो भन्नु खोजेँ मैले त्यही
होइन, सबै बाँझो भएर बजार आएपछि अनि त्यसलाई बेरोजगार भन्ने कि के भन्ने?
हो, आफैले आफैले बनाइयो।
बेरोजगार त हामी आफैले आफैलाई बनाइदियौँ, हो कि लाउनुहोस् त। गाउँमा बसेको हामी कति उत्पादन गर्थ्यौँ होला, मान्छेले त्यही प्रविधि शिक्षाहरू पढ्थ्यौँ होला, होइन? पढेपछि हामीले गाउँमा कति
त्यही चाइनाका कति छन् त्यस्ता गाउँहरू छ नि, अहिले चाहिँ कति उत्पादन योग्य बनाएको छ होइन, तिनीहरूको सामान एभ्रिवेयर गइरहेको छ।
सरकारको त्यहाँको हरेक कुरामा सरकार एकदमै सहयोगी छ।
हो हो
किन एउटा कुरो त त्यहाँको सबभन्दा ठुलो कुरो त चाइनाको राम्रो भनेको स्थायी गभर्मेन्ट, हरेक पञ्चवर्षीय योजना उनीहरूले एकदम सफलतापूर्वक उनीहरूले लागू गर्न सक्छ।
हो, सही।
हामी कुनै पनि सरकारले पञ्चवर्षीय त होइन, एक वर्षीय पनि हामीले लागू गर्न सक्दैन, किनभने आज छ भोलि छ कि छैन थाहा छैन होइन।
छैन छैन।
त्यसले गर्दा तैपनि यस्तो बेला पनि यहाँको तल्लो लेभलमा जनप्रतिनिधिहरूले, स्थानीय निकायको जनप्रतिनिधिले बहुत मेहनत गरे हो होइन। तर हामीले दाग
तर यो पछिल्लो पटक आएर जुन छ नि अहिले गाउँपालिका नगरपालिका मापदण्ड आयो नि, हो त्यहाँदेखि हल्का चाहिँ छ नि डिसेन्ट्रलाइज भयो डेभलपका कुराहरू पनि, कामका कुराहरू डिभाइड भयो, त्यसले अलिकति केही रिकभर गर्यो।
हजुर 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 हो यही कुरा म हो तपाईँलाई म भन्छु, 2054मा स्थानीय चुनाव भयो, भर्खर प्रजातन्त्र भनेको डेमोक्रेसी आयो, कति भयो प्रजातन्त्र आएको? 46मा आएको। अनि पहिलो चुनाव भयो संसदीय र के अरे उसको स्थानीयको, त्यसपछि दोस्रो चाहिँ कहिले 54 भयो। माओवादीको द्वन्द्व विशाल थियो।
चरम द्वन्द्व थियो
त्यसपछि 20 वर्षपछि चुनाव भयो।
हो,
स्थानीय निकाय त 15 वर्षदेखि स्थानीय ठप्प भयो।
ठप्प भयो।
कसको कारणले ठप्प भयो त? यी सबैले दोष दिने त मान्छेले, जनप्रतिनिधिले पनि काम गर्ने मौकै पाएन, ठाउँै पाएन।
एक्ज्याक्टली, त्यो त 100
ती मान्छे 15 वर्षमा बेरोजगार बस्नु पर्यो होइन।
हो।
जस्तै मैले चुनाव लडेँ, म 2054 चुनाव लडेँ, म सीमित थोरैपट्टि म हारेँ। त्यो बेलामा म हारेपछि म बाहिर गएको। मैले यसो विचार गरेँ, म त्यो कुरेर म अर्को पटक पनि लड्छु भने कुरेर मैले 15 वर्ष कुर्नु पर्दो रहेछ। 5 वर्ष त्यो गर्दा 15 20 वर्ष,
तर बेला तपाईँले बेलामा बुद्धि पुर्यायो हुनाले चाहिँ राम्रो भयो।
अनि ओहो बर्बादै रहेछ होइन। किनभने हामीले चाहेर, नेपालको राजनीतिक नेताहरूले चाहेर अथवा तपाईँले गाउँको के अरे कार्यक्रम चाहेर त नहुँदो रहेछ त यहाँ त होइन। त्यो परिस्थिति नै भएन। अनि त्यसलाई गाली गरेर हुन्छ त, नेताले गाली गरेर हुन्छ त? मैले मेरो विचारमा मैले कहिले कहिले बहुत नेता
तर कहिले तपाईँलाई के यो लाग्दैन, सानो देश छ तर नेतै नेताको देश भयो, धेरै नेता हुँदैमा छ नि डेभलप हुने त होइन।
नहुनु सर, होइन सर।
बरु चाहिँ अहिले जुन डिसेन्ट्रलाइज छ नि अहिले, बरु अहिलेको सिस्टम चाहिँ ठिक छ होइन, बरु चाहिँ गाउँपालिका नगरपालिका वडा जुन सिस्टम यो चाहिँ ठिकै छ।
हजुर
तपाईँको अरू सबै प्रतिनिधि सभा भनेको छ, राष्ट्रिय सभा भनेको छ, फेरि नेतै नेता, फेरि दल पनि छ नि, औलमा गर्न सकिने दलै छैन नि। हेर्नुहोस् दिमागमा सेप छ त तपाईँ हाम्रो मेरै सेप छैन। हेर्नुहोस् यति कार्यक्रम गर्ने मान्छेको तपाईँको चाहिँ त्यो दलका नामै सेप छैनन् दिमागमा।
हो छैन छैन। जस्तै एउटा कुरा तपाईँलाई भन्छु, हाम्रो नेपालीले चाहिँ छिटो छिटो नेताहरू परिवर्तन गर्छ।
हो,
छिटो छिटो नेता विदेशतिर यस्तो छिटो छिटो नेता परिवर्तन हुँदैन। भनेको मतलब कि हरेक ठाउँहरूमा एउटा नेता जन्माउनलाई टाइम लाग्छ, समय लाग्छ होइन।
एक्ज्याक्टली
भनेको एक ठाउँबाट सांसद बनेपछि उसले 2-4 कार्यकाल चाहिँ सांसद बनोस् न होइन। 2-4 कार्यकालमा सांसद बन्यो भने हामीले एउटै मात्र नेता देख्छौँ क्या। हाम्रो चाहिँ के भयो भनेदेखि सेटको सेट चेन्ज जस्तै भयो होइन। जस्तै अहिले पुरानो होल सेट चेन्ज भयो, नयाँ सेट आयो भनेको मतलब कि नयाँ र पुरानो गर्दाखेरि कति नेता थपियो।
हो, एक्ज्याक्टली
अब भुभु माननीय र वर्तमान माननीय डबल भएन, जबकि पुरानोहरूले जितेको भए त एउटै मात्रै हुन्थ्यो नि त माननीय भनेको त होइन।
हो, एक्ज्याक्टली सही हो,
हाम्रोमा चाहिँ यसरी भनेको त्यो पछि माओ द्वन्द्वपछि समेट्ने बेलामा पनि पुरानो र नयाँ जोड्दाखेरि त डबल डबल हुँदै गयो।
हो, सही
तर बाहिर चाहिँ त्यस्तो गर्दैन, किनभने
हो। त्यही भन्नुको चाहिँ मैले अघिदेखि के भने हामीले बाहिरको किसिमको छ नि सिस्टम क्रिएट गर्न किन सकेनौँ होइन?
हजुर हजुर हो
त्यो भयो भने चाहिँ त हामीलाई डेभलप गर्नलाई पनि सहज हुन्थ्यो, नेबर कन्ट्रीहरूलाई हामीलाई यो किसिमको सपोर्ट गर्नुहोस् भन्नलाई पनि सहज हुन्थ्यो, हाम्रो जेनेरेसन कहाँदेखि कहाँ पुग्थ्यो।
हजुर सही
तैपनि अहिलेको जेनेरेसन पहिलेको भन्दा त धेरै डेभलप भएको छ होइन, एडभान्स भएको छ।
हो
अहिले आइटीको सेक्टरमा होस् या अन्य सेक्टरमा होस्, केही नयाँ किसिमको लिएर अहिले हेर्नुहोस्, पछिल्लो पछिल्लो हस्पिटालिटी नै हेर्नुहोस्, पुरै चेन्जेस छ नि यसले गर्दा होइन।
हो एकदम हो।
भनेपछि हामीले चाहिँ खास विदेशबाट नेपालले के सिक्ने अथवा नेपालका नेताले अथवा नेपालको राजनीतिज्ञहरूले के सिक्नु बेटर छ भन्नुहोस् त?
होइन, विदेशबाट त हामीले धेरै कुरा सिक्नुपर्छ, सिक्नु सक्थ्यौँ, सिक्न सक्छौँ होइन। तर मलाई सिके जस्तो लाग्दैन, कतिपय देख्दाखेरि सिके जस्तो लाग्दैन। किनभनेदेखि मैले धेरै देखेँ, म जस्तो हङकङमा म त्यहाँको राजनीतिमा म राम्रो बुझ्छु होइन, त्यहाँको मैले देखेको छु। तर त्यहाँबाट हामीले चाहिँ धेरै सिक्न सक्थ्यौँ, तर हामीले हाम्रो नेपाली नेताहरूले सिके जस्तो लागेन त्यो। तर हाम्रो समस्या के छ भनेदेखि हामीहरू 81 होइन, 81 भन्नाले हाम्रो नेपाल चाहिँ को विकासक्रम चाहिँ हामी चाहिँ के भने पहिला पञ्चायतको राणा शासन थियो नेपालमा, जहाँ एजुकेसन भन्ने कुरो थिएन। त्यो एजुकेसनको त्यो अन्धकार नभएको अन्धकारबाट त्यसलाई कुन पार्टीले एउटा उठाएर बनायो, एउटा उज्यालोमा ल्यायो होइन। तर पनि मान्छेमा असन्तुष्टिहरू रहिरह्यो होइन। अब त्यसपछि आएर पञ्चायत व्यवस्था आयो, एकदलीय पञ्चायत व्यवस्था आयो, त्यहाँ पनि खासै उस हुन सकेन होइन। त्यसपछि आएर एकैचोटि अब 46 सालपछि आन्दोलनपछि एउटा ठुलो खुलापन आयो, मान्छेले बल्ल संसार देख्यो के। संसार देख्दाखेरि नेपालीहरूको मेरो आफ्नो सोचाइमा के, नेपालीहरूले हामीले यसलाई बिस्तारै गर्नुपर्छ भन्नेतिर लागेन। हाम्रो नेपालीहरूको मनस्थिति के थियो, ए अमेरिकाले यत्रो विकास गर्छ, हाम्रो नेताहरू यस्तो भन्न थाल्यो। भनेको यो ठाउँमा कसरी आयो भन्ने नै धेरै कुरो बुझेन, बिर्सियो।
बिर्से
हिजो कति ठुलो सङ्घर्ष गरेर, कति ठुलो त्याग गरेर होइन, सबै घरबार मान्छेले सिद्ध्याएर राजनीतिमा लागेर जिन्दगीभरि जेल बसेर आएको हो नि यो सिस्टम भनेको त होइन।
हो
यो सिस्टमसँग लड्दाखेरि मैले जिन्दगी आधा जिन्दगी मैले लड्दा बिताएँ भने म केही 2-4 वर्ष त यहाँ यत्रो बुढोसम्म यसले केही पनि गरेन भन्न मिलेन, मैले त्यो अवसर नै पाएको थिएन।
हो
भनेदेखि जे भएको छ अहिलेकोमा चाहिँ एकदमै राम्रो। जस्तै म पोखरामा जन्मेँ, म पोखरा जन्मेँ, म पोखरामा गाउँबाट, मेरो गाउँ चाहिँ पोखराबाट झन्डै 4-5 किलोमिटर, 4-5 घन्टा लाग्थ्यो हिँडेर जाँदाखेरि। मलाई लाग्थ्यो मेरो गाउँ चाहिँ एउटा दुर्गम ठाउँ हो, काशी जिल्लै भए पनि दुर्गम हो। म पोखरा आउनको लागि मलाई 4-5 घन्टा लाग्थ्यो भनेदेखि मुस्किलले वर्षमा 1-2 चोटि यसै दसैँको सपिङ गर्न अथवा भदौ जात्रा पनि हेर्न आउँथ्यो।
हो,
पोखराको लागि हाम्रो लागि त्यस्तो थियो होइन, अब विदेशै गयो जस्तो हुन्थ्यो।
पुरै कहाँ विदेशै गएको जस्तो थियो,
तर अहिले मैले कहिल्यै कल्पना गरेको थिएन कि मेरो गाउँमा यति छिटो बिजुली आउँछ, यति छिटो मोटर बाटो आउँछ, यस्तो छिटो एउटा हाइली डेभलप ठाउँ जस्तो बन्छ भन्ने मैले सोचेकै थिएन।
डेभलप होला
तर भयो त अहिले भनेको कि नगरिकन भयो त,
भनेपछि एभ्रिथिङ is possible भन्नु पर्यो।
पोसिबल हो, धेरै राम्रो पोजिटिभ कुरामा गइरहेको थियो होइन, गइरहेको। तर हामीले त्यो अस्टेबलहरू नचाहिँदो, हामीले नसोचेको बाधाहरू आइपुग्यो नि त। त्यत्रो द्वन्द्व आयो, सिभिल वार भयो। नेपालले सिभिल वार कति हजार, 17,000 मान्छे नेपालले भोग्यो, मान्छेको हत्याको भोग्यो नि त्यो घटना होइन। त्यो चान्चुने कुरो होइन नि, 17,000 मान्छे मर्ने भनेको होइन। त्यसपछि झन्डै अब हामीले 10 वर्ष त हामी अब संविधान कस्तो संविधान बनाउने भन्ने अब हामी अनावश्यक भएको 46 सालको संविधानहरू कति राम्रो थियो, त्यसलाई केही सुधार गरेको भने धेरै राम्रो हुन्थ्यो होइन।
हो, एक्ज्याक्टली हो।
तर हामी यस्तो अनावश्यक कुराहरूमा
तर अहिले पछिल्लो पटकको राजनीतिक सिनारीहरूलाई कसरी बुझ्नु भएको छ? अहिले पछिल्लो पटक छ नि एकाएक पुराना नेताहरू छ नि भित्र नयाँ नयाँ पर्यटक नेताहरू छ नि इन भए।
होइन। जस अब हामी यसले मैले यसो हेरेको, मैले यसो हेर्दाखेरि के लाग्यो भने अब हामी जे कुरो पनि अब अचानक अब एउटा युवाहरूको भनौँ जेनजीको आन्दोलन भनी सुनि देखियो, अब ठुलो घटनाको 2 दिनमै सत्ता उलटपुलट होइन।
अब यसलाई चाहिँ छ नि तपाईँले चाहिँ सर्टकटमा भन्नुहोस् त।
अब यो कुराहरू हेर्दाखेरि यो पनि त्यस्तै लाग्यो होइन। तर के भनेदेखि पुरानो पुस्तालाई भनेको, पुरानो भनेको पहिलाको नेताहरूलाई एकैचोटि विस्थापित गरेर नयाँ आउँदाखेरि डबल नेताहरू निस्किए, एकैचोटि डबल दुई धेरै नेताहरू आए होइन।
एक्ज्याक्ट
अब यसलाई हामी नेगेटिभ पोजिटिभ दुइटै कुरा छ। पोजिटिभ कुरो के छ भने हामीले के भने कहिले पनि नेपालमा बहुमत आउँदैन संसदमा भन्ने हाम्रो जुन भाषा थियो, आउँदो रहेछ त भन्ने कुरो भयो,
हो, त्यसलाई चिरिदियो, यो यसले त्यसलाई चिरिदियो।
चिर्दियो, दुई तिहाई पनि आउँदो रहेछ त भन्ने भयो नि त। अनि संविधान संशोधनको त आवश्यकता कुरो त अब त्यो त होइन न, त्यो उसले बहसले अब हट्ने भयो नि त, किनभने अब संविधान संशोधन गर्नु जरुरत छैन भन्ने कुरो यसले देखाउँछ।
इजी छ अब त,
अब तर दुई तिहाई भनेपछि त अब अधिकार त छ होइन, त्यसलाई दिएको छ, जुन चाहिँ करेक्सन त्यहाँ करेक्सन छ भने गर्नु सक्छ होइन।
उनीहरू जुनसुकै करेक्सन गर्न सक्छ,
तर हाम्रो दुईवटा ठुलो छिमेकीहरूको बिचमा छौँ होइन, हामीले धेरै द्वन्द्वहरू भोगेर आएका छौँ। ती सबै कुरोहरूलाई चाहिँ भनेको राजनीति भनेको जस्ट तपाईँ राजनीति भनेको गाउँमा मोटर बाटो खन्यो या बिजुली ल्यायो अथवा मोटर या त ठिक त्यतिले हुँदैन।
ब्यालेन्स राख्नु पर्यो, हुँदैन।
राजनीतिको सामाजिक, आर्थिक होइन, कूटनीति हरेक कुरालाई मिलाउन सके मात्रै त्यो देश सफल हुन्छ।
अवलम्बन गर्नु। एक्ज्याक्ट।
नत्र भने तपाईँ विकास गर्छु भनेर पैसा चाहिँ खनायो, भोलि कता यता छिमेकी असन्तुष्ट, उता को असन्तुष्ट, भोलि सामाजिक सद्भावहरू बिग्रिने होइन, द्वन्द्वहरू सिर्जना हुने, धार्मिक कुराहरू उठ्ने भयो भने सबैले ठाउँमा राख्न सक्नुपर्छ।
भनेपछि सबैलाई ठाउँमा राख्न सक्नु पर्यो।
यो कुरा चाहिँ बहुत सेन्सिटिभ कुरा हो।
हामी करिब अन्ततिर पनि आइसक्यौँ। अब यी नयाँ दल लगायत अहिले जुन छ नि, जुन एनआरएनको टिमले पनि छ नि नयाँ पदाधिकारी पायो, नयाँ सिस्टममा ढल्यो होइन, यी दुइटैलाई चाहिँ तपाईँको सुझाव सन्देश सर्टकटमा भन्नुहोस् त।
Thank you. हजुर हजुर हजुर। होइन, हामी विदेशमा बस्ने नेपालीहरूको ठुलो आशा हो यो एनआरएन भनेको, किनभने कि विदेशमा यो सेमी हाम्रो गभर्मेन्टमा छ, सेमी गभर्मेन्टको नेपाल सरकारकोले नै हेर्ने संसारभरि यो एउटा यस्तो संस्था हो जसले प्रति हाम्रो सबै नेपालीहरूको एउटा यो छाता मुनि आउनुपर्छ र हामीहरू ठुलो आशा पनि छ यो संस्थाप्रति, किनभने विदेशमा बस्ने नेपालीहरूले यस्तो अकल्पनीय समस्याहरू भोगिरहेका छन्, अकल्पनीय समस्याहरू।
एनआरएन एक्ज्याक्टली
तपाईँहरूको जस्तै डुअल नागरिकताको कुराहरू छ, अथवा पर्मानेन्ट रेसिडेन्टको कुराहरू छ, अथवा सम्पत्तिको कुराहरू छ। अब कस्तो छ भनेदेखि तपाईँलाई अब अमेरिका बेला हरेक ठाउँमा डुअल सिटिजनसिपहरू छ। अब नेपालीहरू छ, म त धेरै त थाहा त छैन, तर त्यहाँ डुअल सिटिजन पाउँछ नेपालीले जाने बित्तिकै। त त्यसपछिको अर्को समस्या के हुन्छ भने उसको नेपालको प्रोपर्टी के हुन्छ, किनभने नेपालको कानुनले डुअल त दिएको छैन।
दिँदैन
भनेपछि ऊ अर्को समस्यामा ऊ ट्र्यापमा फसिसकेका हुन्छ। भनेपछि यो समस्यालाई चाहिँ नेपालले सम्बोधन गर्नुपर्छ कि विदेशमा बस्ने नेपालीहरू सहज तरिकाले यहाँ लगानी गर्न सकोस्, सहज तरिकाले यहाँ आउन सकोस्, आफ्नो सम्पत्ति यहाँ सुरक्षित राख्न सकोस्, आफ्नो दाजुभाइहरूसँग राम्रोसँग त्यो सबै कुराहरूले चाहिँ एकदमै ठुलो च्यालेन्जको रूपमा छ अहिले छ। किनभने पहिले त हामीले के छ भने विदेश जाऊ, पैसा कमाऊ होइन, राम्रो गर होइन, सिप सिक सिप सिक भन्ने थियो नि त।
भन्ने थियो, कमाएर ल्याऊ भन्ने थियो।
तर अब त धेरै नेपाली बाहिर गइसक्यो र यो नेपालको संविधानले अस्ति म हाम्रो गगन थापासँग हाम्रो उहाँले चाहिँ एउटा सानो भेटघाट राख्नुभएको थियो, अनि त्यहाँ जाँदाखेरि उहाँले यो सबै चेन्ज गर्दाखेरि 42वटा कानुन चेन्ज गर्नुपर्छ भने, जस्तै अब तपाईँको के अरे नन के अरे एनआरएन भन्ने शब्द चाहिँ हरेक कानुनमा राख्नु, जग्गा सम्बन्धी कानुनमा छ त्यहाँ पनि एनआरएन भन्ने शब्द राख्नु पर्यो। किनभने एनआरएनको नागरिकता दिएपछि अथवा एनआरएनलाई जुन किसिमको नागरिकता त्यसले त्यो त हरेक तपाईँ क्षेत्रमा त्यसले त टच गर्छ होइन, त्यो सबै कानुनहरू संशोधन गर्नुपर्छ।
एक्ज्याक्टली।
त्यसको लागि चाहिँ एनआरएनले चाहिँ एकदम सिरियसली भएर सरकारसँग कुरा गर्नुपर्छ। र एनआरएनको भनेको खास गरी म चाहिँ एनआरएन भन्ने शब्दमा पहिला त्यति मेरो सहमति होइन, किन म त हामी त बाहिर बसौँ, हामी नेपाली नागरिक नै हो, म त नेपाली नागरिक नै हो होइन, मेरो परिवार नेपाली नागरिक नै हो। तर नेपाली नागरिकलाई सबैले भन्छ कसरी एनआरएन भन्छ, तर भन्यो पहिला साथीभाइले कसरी भने, तर म त्यसको विवाद गर्दैन, तपाईँको नामको पछाडि म जाँदैन, हामीले काम हेर्नुपर्छ होइन, काम हेर्नुपर्छ, त्यति हो। र यो हाम्रो लागि अब एनआरएन नै अब प्रिय बनिसकेको छ भने हामीले चाहिँ यसको काम हामीले साथ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ र यो संस्थालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Krishnaji, मलाई एकदम यो अवसर दिनुभएकोमा। सायद म बोल्ने मान्छे त होइन, तर तपाईँले जुन सोध्नुभयो मैले जानी नजानी मैले आफ्नो दिएँ, कुरा दिएँ र म सबै म गण्डकी टेलिभिजन परिवारप्रति पनि म तपाईँ लगायत सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
होइन, एकदम बेटर छ। हस्, thank you, thank you so much.
Thank you.
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ कुलबहादुर गुरुङ, उहाँ चाहिँ हङकङमा बसोबास गर्नुहुन्छ, उहाँ नेपाली हुनुहुन्छ, हङकङमा पनि हङकङवासी भएर चाहिँ उहाँ बस्नुभएको छ र व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ र सामाजिक सेवामा पनि उत्तिकै संलग्न हुनुहुन्छ। यसै गरी उहाँ गैर आवासीय नेपाली सङ्घ हङकङको प्रतिनिधि हुनुहुन्छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।